लेबुङ भेली अन्तर्गत पर्ने बेरेकबन चिया बगानको पुछारमा टार भन्ने मैदानमा हामी सबैजना भेला भएको छौँ र विशेष गरी यहाँ चाहिँ मेलाको निम्ति जेसिबीले पनि त्यहाँ पर काम गर्दैछ, मैदान बनाउँदैछ। अनि दार्जिलिङदेखि लगभग 19 किलोमिटरमा परेको यो टार भन्ने मैदानमा चाहिँ चाँडै सुरु हुन लागेको छ। अनि यहाँ पर चाहिँ तक्दा हो, तक्दा अनि यहाँ दबाई पानी, साथै यहीँ पल्लोपट्टि चाहिँ गिङ छ। र यो ठाउँ चाहिँ एकदमै सेन्टरमा परेकोले चाहिँ यहाँ एकदम मजाको छ र सबै आउनु चाहिँ एकदमै सुविधा छ। त्यही हिसाबले नै यहाँ काम कुरो गरिँदैछ। र फिलहाल के हो यो चाहिँ?
रामगुवा।
केले खाएको यो? अब केटाहरूले यहाँबाट यी रामगुवा भन्ने झारेको अनि यी सुरु हुँदैछ।
ओ गर्नु न ल।
खै देखाउ त, खै
हेलो। हेलो।
लु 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 झार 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 लु लु मामा झार्नु त।
कलश बनाइसक्यो। आयो ल ढुङ्गा बाबा,
अम्बो त्यहाँ रहेछ नि त,
पाएन।
झुम्पाइ रहेछ फल्नु चाहिँ त्यहाँनिर। पाइस पाइस है, कहाँ हो यो? ए झार्नु चाहिँ झारिसकेछ यसले।
यो 20 गर्ने 20 गर्ने ल।
यो खान्छ? ए भयो है, टाउकोमा लाग्छ।
मात्ने होइन हौ।
मात्ने होइन अरे हौ, यो खान्छ अरे हौ, रामगुवा भन्ने अरे।
त्यो तुरिसक्यो कुखुराको अस्ति यति थियो।
मैले पनि खाएको त छुइनँ।
10 केजी भन्छ चामल है, 10 केजी भन्दैछ चामल।
खानुभयो? हँ? अम्बो 10 केजी। कति बेला चाहिँ काम, कति बेला चाहिँ खाएर जानुपर्ने यहाँबाट? रात पर्छ क्या हौ, मार्छ त घरमा त।
आज बाँसको यस्तो हुन्छ त्यो खोइ निकाल्नु त कति चापे
अन्त हामी त अहिले आएको होइन दुई भाइ त। चबाउनु चाहिँ हुँदैन यो।
खोइ त मलाई के थाहा हो, म त फर्स्ट टाइम खाँदैछु।
खै ट्राई गरौँ, ट्राई गरौँ।
मिठो छ, कस्तो हुन्छ
निकाल्दा म खान्छु सानो।
न
गनाउनु त गनाउँदैन रहेछ है, उहाँ पनि छ छन् त।
झऱ्यो।
ए अनलक्की हो नि म। खै खाऊ होस्।
गयो न। के हो के राङबाङ अरे हो? चापेर चाहिँ अहिलेसम्म खानु। अस्तिहरूलाई कति झारीमा
जो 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 अरू केटाहरू आउँछ, कोहरू आउँदैछ अब चाहिँ यसो?
मन्सी साहेबहरू आउँदैछ नि त्यो माथिबाट केटाहरू अहिले।
जो आएर बाँस ल्याउँदा कोहरू हो?
काटेको छ बाँस ल्याउँदै गरौँ ल।
काटेको
यो पक्रेर राख्नु तेल छैन अरे जेसिबीमा।
तेल नभएर के भन।
छैन
तेल नभएर त्यहाँ थन्काइरहेको रहेछ त।
तेल चाहिँ माथि छ अरे हौ, अब भनेको हुन्थ्यो नि।
यो पहेँलो पहेँलो चाहिँ घिउ जस्तो हुँदो रहेछ, पहेँलो पहेँलो त चापिरहँदा। त्यहाँ माथिबाट चाहिँ बाँस ल्याउनु पर्ने अब। खै केटाहरू त अल्छी अल्छी मान्दैछ। ल आइज छिटो ओइ। यो चाहिँ हो गिङ खोला, गिङ अनि बेनेक वनको सिमाना बोर्डर। र केटाहरूले अस्ति नै बाँस चाहिँ काटिरहेको थिएछ। अनि अब फिलहाल भने चाहिँ यो बाँस बोकेर हामी टारको मैदान जानुपर्ने। दार्जिलिङ बजारदेखि चाहिँ 19 किलोमिटरमा अवस्थित लेबुङ भेल्ली अन्तर्गत पर्ने बेनेक वन चिया बगानको टार भन्ने मैदानमा चाहिँ हामीले यो बाँस बोक्दैछौँ फिलहाल। अनि यहाँ गिङको खोल्साबाट लो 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 आयो आयो। सक्नु आँटेछ हौ है, सक्नु त।
हजुर।
तर माथि त निकै पो रहेछ त हौ
झन् अस्तिको त्यो उयोले यसो हेर्दाखेरि साह्रै ज्यादा त बोकेको जस्तो त लागेन म त बाँस।
केटाहरूले।
हजुर।
बुद्धवाला गर्नु तैँले। ए बुद्ध त कहाँ आउँछ? होइन गर्न। हाम्रो हेर न।
ल बाँस चाहिँ हामीले फिलहाल यति ओसारिसकेका छौँ। यो हिजोतिर ओसारेको रहेछ, अहिले चाहिँ यति थुप्रेको छ। आमा यो नि झाराइ चाहिँ
राम गयो खै।
आमा यस्तो हुन्छ हौ।
चिरा सुपारी जस्तो नि त भित्र चिर्न।
यो चाहिँ चिरेर खानुपर्छ। चिर्नु त बाबा, चिर्नु त बामफोकले।
बम्बुकले कौलो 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 टाइपको क्या।
ओभर मिठो हुँदो रहेछ नि, टेस्ट हेभी हुँदो रहेछ। छ्या यहाँ त उयो चिर्नु त,
बिस्तारै यो चाहिँ प्योर रामगुवा।
अँ चिर्नु त, चिर्नु चिर्नु, त्यसरी ढ्याक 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 दिनु न।
अब त्यो चाहिँ हो नि त माल, त्यो माल हो नि त।
यो चाहिँ खानुपर्ने।
हौ त्यो, हौ
निकाल्नु त। ए रिटर्न आउँदैछ ढुङ्गा।
ओ मार्छ है मराहरू।
हौ त्यो चाहिँ माल हो।
खै दिनु त, यो दामी हुन्छ नि।
हौ त्यो सानो ल्याउनुहोस्
कसले खान्छ? तिमी खाने भाइ? यो काट्नु त मामा, आधी आधी खाऊँ न सबैजनाले।
यो चाहिँ
अम्बो यसले पनि भेटेछ त ऊ अत्रो। छ्या त्यहाँ राखेर काट्नु भएको
अलिक उपद्रो चाहिँ गरेको रहेछ हौ यसले।
मा भाइ। कसले? मामाले।
होइन त्यो उयो नि,
कतै झर्दैन र तर यो
ल ए त्यस्तो हुँदो रहेछ हुनु चाहिँ।
त्यो चाहिँ बाहिरको चाहिँ छिल्नु पर्ने हो नि त।
हँ हामीले त्यस्तैसँग खाइन्छ त अन्त पहेँलोसँगै।
यो चाहिँ च्याप च्याप हुन्छ नि त।
च्याप च्याप तर मिठो हुन्छ, त्यो मसिनो हुन्छ।
यो चाहिँ मिठो त हुन्छ कि। यो चाहिँ हो माल। त्यो चाहिँ प्योर अर्ग्यानिक, एकदमै अर्ग्यानिकको पनि अर्ग्यानिक।
त्यो चाहिँ माल यो पनि छोडाउँदा को छ खाने?
राखिराख्न एउटै खाना खाना त्यो डल्लै।
सुपारी सेम रहेछ नि त भित्र। आम्मा हो, राम्रो।
ल यो ल ल यो खा, म डल्लै खाइदिन्छु त्यसो
खाँदा खाँदैन।
रामगुवा
भए।
निकाल भाइ तिमीले
सुपारी सेम हुँदो रहेछ है।
खान्छस् त?
निकाल भाइ। अझै कोटाउ।
ए, यो चाहिँ निकाल्नु पर्ने छ है।
त्यो सेतो फ्याँक अझै।
बोक्रा पनि तास्नु। म त
अँ
यो
यो खानु अघि।
खाँदैन।
फ्याँक्छ, फ्याँक्न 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 त,
फ्याँक फ्याँक अझै हौ त्यस्तो।
फ्याँक्न त।
रामगुवा। अँ, चाहिँ ताट्नु पर्ने छ।
म त उयोसँग खानु अघि।
सुपारी सेम है, हेर्नु न लु।
ए, त्यो पनि छिल्नुपर्छ।
के दामी हुँदो रहेछ है। यो छिला नि मिठो छ। तैँले यससँग खाइस्।
त्यहीसँग खाएको त्यो च्याप च्याप
यो के पो भ्याक्रेको
योसँग चिया।
भयो।
भित्र बुदी हुँदैन। दामी हुँदो रहेछ।
यस्तो हुँदो रहेछ नि, सानो हुँदो रहेछ नि त, मिठो टेस्टी हेब्बी है।
राम्रो।
बर ओ टाउको फुटलाई। ए, र यहाँ चाहिँ लेबुङ भेली अन्तर्गत पर्ने बेरेकबन चिया बगानको पुछारमा टार भन्ने मैदानमा हामी सबैजना भेला भएको छौँ। र विशेष गरी यहाँ चाहिँ मेलाको निम्ति जेसिबीले पनि त्यहाँ पर काम गर्दैछ, मैदान बनाउँदैछ। अनि दार्जिलिङदेखि लगभग 19 किलोमिटरमा परेको यो टार भन्ने मैदानमा चाहिँ अब माघे मेला चाँडै सुरु हुन लागेको छ। अनि यहाँ पर चाहिँ तक्दा हो, तक्दा अनि यहाँ दबाई पानी, साथै यहीँ पल्लोपट्टि चाहिँ गिङ छ। र यो ठाउँ चाहिँ एकदमै सेन्टरमा परेकोले चाहिँ यहाँ एकदम मजाको छ र सबै आउनु चाहिँ एकदमै सुविधा छ। त्यही हिसाबले नै यहाँ काम कुरो गरिँदैछ। र फिलहाल फेरि हामी बाँस बोक्नु जानुपर्ने अवस्था। र बाँस चाहिँ जसोतसो यहाँ तकरिबन निकै नै काटिसकेका छौँ।